नमस्ते साथीहरू, आज चाहिँ हामी कान्छी छोरीकोमा बिहानको लन्च खान जाँदैछौँ क्या। मेरो डायलिसिस सकिएर अनि यतै पिकअप गर्न आउनुभएको थियो नि त। अनि छोरा छोरी बुढो आउनु भएर अनि हामी सँगै जाँदैछौँ क्या, एकैछिनको लागि मात्रै, किनकि बुढोको नाइट ड्युटी छ। अनि खाना खाएर आएर फेरि सुत्नुपर्छ। त्यही भएर ल ल हामी खाना खानको लागि मात्रै आउँछौँ अनि फर्किहाल्छौँ भनेर आएको क्या। अनि छोरी त बरु छुट्टी छ, छोरीको चाहिँ आज छुट्टी भएर बरु उतै बस्छु भनेछ, बेलुका आउँछु भनेछ। अनि हामी चाहिँ एकैछिनमा खाना खाएर फर्किहाल्ने भनेछ। ए छोरीको पुरा यो बाहिर कन्जर्भेटिभ, बाहिर हेर्नु न गार्डनहरू कति राम्रो छ, सिटिङ रुम, किचन सबै राम्रो छ। अनि खानाहरू पनि कस्तो मिठो हेर्नु न, आलुको अचार मलाई चाहिँ छुट्टै बनाइदिएको अरे के। यता चिकन, यता पापड फुटाउँदैछ। अनि त्यहाँबाट फेरि यता यो भियतनामी डिस रे है के हो। अनि यता फेरि पोर्क बेली छ, सागहरू भुटेछ, दाल बनाएको छ, चटनीहरू बनाएको छ है। अनि पहिला सुरु चाहिँ ल हामीलाई खाना हालिदिएको अरे के, हामी दुईजना बुढाबुढीलाई। ए बुढोले चाहिँ उहाँ घिउ पनि हाल्दैछ फेरि, ओहो नि गाउँले घिउ भन्दै खाँदै हुनुहुन्छ, खाना मजाले खाँदै हुनुहुन्छ। अनि म पनि फेरि खाना लाएँ के। मैले चाहिँ पोर्क खाइनँ, अनि चिकन खाएँ, साग, चिकन अनि अचार, दाल अनि पापड पनि खाएँ मजाले, साह्रै मिठो रहेछ। अनि हामी त हिँड्यौँ, हेर्नु न कति छिटो, अब बुढो सुत्नु पऱ्यो नि त, छोरी उतै बस्यो अनि हामी आयौँ आजको दिन।